सुदन गुरुङ र एमालेको टक्कर, ओलि र बालेनको टक्करमा शक्ति कोसँग बढी छ आजको दिनमा?
हो, यो नै गलत तरिका हो के। अहिले मुलुकको सङ्कटको बारेमा राजनीतिक दलहरूले छलफल गर्नुपर्ने, रिसर्च गर्नुपर्ने, अध्ययन गर्नुपर्ने र चाहिँ मुलुकलाई कसरी ठिक ढङ्गले अगाडि बढाउने, कसरी चाहिँ लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउने, कसरी चाहिँ चुनाव गराउने, त्यतातिर ध्यान छैन। मान्छेहरूलाई सडकमा युवाहरू जम्मा गर्ने, एक आपसमा भिडन्त गराउने र मुलुकलाई गृह युद्धतिर लान खोज्दैछन् दलहरू, ठुला दलहरूले। त्यसकारण हामीले के भन्यौँ भन्दा तिमीहरू सबै बेइमान छन्। अहिले एमाले माओवादी खराब भन्छ, माओवादीले एमाले खराब भन्छ, एमाले काङ्ग्रेस खराब भन्छ, काङ्ग्रेसले माओवादी खराब भन्छ। हामी चाहिँ तिमीहरू सबै खराब हो भन्दैछौँ। तिमीहरू सबै खराब हौ, तिमीहरूको अयोग्यताले, तिमीहरूका नालायकीले मुलुकले दुःख पायो।
तर एमालेका लागि अहिले सबैभन्दा बढी प्रतिस्पर्धी र दुश्मन भनेको एमालेको लागि माओवादी कङ्ग्रेस होइन, जेनजी अहिलेको लागि सुदन गुरुङ बालेन शाह हो क्या? तपाईँले के देखिरहनु भएको छ?
हो, त्यही त यो उनीहरू गलत बाटोमा छन्। हामीले एमालेलाई के भन्यौँ भन्दा तपाईँहरूले हिजो गरेका कामहरूले मान्छेहरू असन्तुष्ट छन्, तपाईँहरू ब्याक फर्किनुहोस्, जनतासँग माफी माग्नुहोस्, हामीले हिजो अवसर पाउँदाखेरि गल्ती गऱ्यौँ भन्नुहोस् भनेर हामी एमालेलाई पनि रिक्वेस्ट गरिरहेको छौँ।